सन् 2001 नेपालको राजदरबारभित्र एउटा यस्तो त्रासदीपूर्ण घटना भयो जसको रहस्य आजसम्म पनि सुल्झिएको छैन। यो एउटै घटनाको कथा हो, तर यसका बयान छन् दुईवटा, त्यो पनि बिल्कुलै फरक। एउटा आधिकारिक, अर्को जनताको। र यी दुई कथाहरूमध्ये कुन चाहिँ साँचो हो, त्यो प्रश्नको उत्तर आजसम्म पनि हामी खोजिरहेका छौँ।
ल एकछिन सोच्नुस् त, सन् 2001 जुन 1 को रात, ठाउँ हो काठमाडौँको नारायणहिटी राजदरबार, जुन त्यति बेला नेपालको शक्तिशाली शाह वंशको केन्द्र थियो। हो, त्यही रात, त्यही दरबारभित्र नेपालको इतिहासले यस्तो मोड लियो कि देश फेरि कहिल्यै उस्तै रहेन। खासमा त त्यो एउटा सामान्य पारिवारिक जमघट हुनुपर्थ्यो, तर त्यो साँझ एउटा कहाली लाग्दो दुःस्वप्नमा बदलियो। एकजना प्रत्यक्षदर्शीले भनेका थिए, उहाँले बन्दुक उठाएर सिधै गोली हान्नुभयो। सोच्नुस् त, विश्वास, रगतको नाता, सबै थोक गोलीको आवाजसँगै एकै पलमा चकनाचुर भयो। आखिर हरेक शुक्रबार हुने एउटा सामान्य पारिवारिक भेटघाट कसरी सामूहिक हत्याको मैदान बन्न पुग्यो? त्यो साँझ साँच्चै के भएको थियो जसले एउटा सिङ्गो राजवंशलाई नै समाप्त गरिदियो? जम्मा 10 जना राजा, रानी, राजकुमार, राजकुमारीहरू। सोच्नुस्, एकै रातमा राजपरिवारका 10 सदस्य मारिए। यो केवल एउटा सङ्ख्या मात्रै थिएन, यो त एउटा वंशको 3 पुस्ताको अन्त्य थियो, त्यो पनि एउटै त्रासदीपूर्ण घटनामा।
ल, अब यति ठूलो घटना भइसकेपछि सत्य के हो त भनेर पत्ता लगाउन एउटा सरकारी आयोग बन्यो। अब हामी त्यही पहिलो कथालाई हेरौँ, त्यो आधिकारिक भर्जन जुन सरकारले बतायो र इतिहासको किताबमा लेखियो।
अब त्यो आधिकारिक रिपोर्टले त्यो रातको घटनालाई यसरी सिलसिलेवार ढङ्गले प्रस्तुत गर्यो। साँझ 7:30 बजे युवराज दिपेन्द्र पार्टीमा आउनुभयो, रक्सी पिउनुभयो, बिलियर्ड्स खेल्नुभयो। त्यसपछि करिब 8:15 बजेतिर उहाँ नसामा यति धुत हुनुभयो कि उहाँका भाइ र भतिजले उहाँलाई कोठासम्म पुर्याउनु परेको थियो। अनि करिब 9 बजे उहाँ फेरि फर्किनुभयो, तर यसपटक सैनिक पोसाकमा र हातमा हतियारसहित। अनि त्यसको 2 मिनेटमै गोली चल्न सुरु भयो र पहिलो निशाना भने राजा वीरेन्द्र। र 9:15 बजेतिर युवराज दिपेन्द्रलाई अस्पताल पुर्याइयो, टाउकोमा एउटा गोलीको घाउसहित।
र छानबिनको निष्कर्ष एकदमै सोझो र सरल थियो। दोषी को त भन्दा स्वयं युवराज दिपेन्द्र। कारण प्रेमिका देवयानी राणासँग बिहे गर्ने कुरामा आमा बुवासँगको विवाद। अवस्था अत्यधिक रक्सी र गाँजा मिसाइएको चुरोटको नसामा। अनि अन्त्यमा के भयो? उनले परिवारका 9 जनाको हत्या गरे र आफैलाई गोली हाने। सुन्दा एकदमै सिधा कथा जस्तो लाग्छ हैन? तर के यो साँच्चै यति सरल थियो त?
अब यो सरकारी कथालाई बल पुर्याउने कुरा पनि थियो। कोठाभित्रै भएका प्रत्यक्षदर्शीहरू जस्तै डाक्टर राजीव शाही, उहाँहरूको बयानले यही भन्थ्यो। उहाँको भनाइअनुसार गोली चलाउने व्यक्ति युवराज दिपेन्द्र नै थिए, त्यसमा कुनै शङ्का थिएन।
तर यहाँनिर आउँछ कथाको अर्को पाटो। सरकारी रिपोर्टले जे भने पनि नेपालका अधिकांश जनताले त्यो कथालाई कहिल्यै पत्याएनन्। उनीहरूको मनमा एउटा अर्कै कथा थियो, अर्कै शङ्का थियो।
हो, यही प्रश्नले नै हामीलाई दोस्रो कथातर्फ डोर्याउँछ। एउटा यस्तो कथा जसमा षड्यन्त्र थियो, शङ्का थियो र यस्ता प्रश्नहरू थिए जसको जवाफ आजसम्म पनि मिलेको छैन। र यहीँबाट सुरु हुन्छ जनताको आफ्नै अनुसन्धान।
अब लागौँ त्यो दोस्रो कथातिर। त्यो कथा जसले भन्छ कि यो कुनै युवराजको उन्माद थिएन, बरु राजपरिवारलाई सखाप पार्न रचिएको एउटा सुनियोजित षड्यन्त्र थियो।
सरकारी कथालाई ठाडै चुनौती दिँदै एउटा सनसनीपूर्ण दाबी बाहिर आयो, त्यो पनि दरबारकै एकजना सिपाहीबाट। उनको बयान त झनै अचम्मको थियो। उनले के भने भने गोली चलाउने मान्छे दिपेन्द्र थिएनन्, बरु दिपेन्द्रको जस्तै देखिने मास्क लगाएको कोही अर्कै व्यक्ति थियो जसले त सबैभन्दा पहिले दिपेन्द्रलाई नै मारिसकेको थियो।
र यो षड्यन्त्रको सिद्धान्तलाई सबैभन्दा बलियो बनाउने एउटा प्रमाण थियो। सरकारी रिपोर्टले भन्यो दिपेन्द्रले आत्महत्या गरे, तर प्रत्यक्षदर्शीहरूले देखेको र रिपोर्टहरूमा आएको कुरा के थियो भने गोली उनको बायाँ कन्चटबाट छिरेको थियो। अब सोच्नुहोस् त, युवराज दिपेन्द्र दाहिने हाते थिए। एकजना दाहिने हाते मान्छेले आफैलाई बायाँ कन्चटमा गोली हान्नु भौतिक रूपमा कतिको सम्भव छ? हो, यही एउटा असङ्गतिले आधिकारिक कथामाथि सबैभन्दा ठूलो प्रश्नचिन्ह खडा गरिदियो।
अनि कुरा यतिमा मात्रै सीमित थिएन।
अनुसन्धानमा पनि थुप्रै कमजोरीहरू थिए, जस्तो कि सामान्य फौजदारी प्रक्रिया नै अपनाइएन, सुरक्षा गार्डहरूसँग राम्रोसँग सोधपुछ गरिएन, अपराध भएको ठाउँलाई सुरक्षित राखिएन, अनि सबैभन्दा ठूलो कुरा, पोस्टमार्टम नै हुन नदिई शवहरूलाई हतार हतारमा जलाइयो र पछि गएर त त्यो हत्याकाण्ड भएको ठाउँ त्रिभुवन सदनलाई नै भत्काइयो। यी सबै कुराले के सङ्केत गर्छ त? धेरैले यसलाई प्रमाण मेटाउने प्रयासको रूपमा हेरे।
हो, विज्ञहरूले समेत भनेका छन् कि त्यो छानबिन आयोगको प्रतिवेदन सत्य खोज्ने दस्तावेज भन्दा पनि प्रश्नै प्रश्नले भरिएको एउटा कागजको खोस्टो जस्तो थियो। यो रिपोर्टले जवाफ दिनुभन्दा बढी प्रश्नहरू खडा गर्यो।
अब यो हत्याकाण्डको विरासत के रह्यो त? यसले नेपालमा कस्तो र कति दूरगामी असर पार्यो? किनभने यो घटनाले देशको राजनीतिक बाटो नै बदलिदियो। हेर्नुहोस् न, घटनाक्रम कति छिटो बदलियो। जुन 2001मा हत्याकाण्ड भयो, मारिएका राजाका भाइ ज्ञानेन्द्र शाह गद्दीमा बस्नुभयो। त्यसको 5 वर्षपछि 2006मा राजतन्त्र विरुद्ध ठूलो आन्दोलन भयो र 2008सम्ममा त 239 वर्ष पुरानो शाहवंशीय राजतन्त्र नै समाप्त भयो। अनि 2009मा त्यही नारायणहिटी दरबार, जहाँ यो सब भयो, जनताका लागि सङ्ग्रहालयको रूपमा खोलियो। दरबार हत्याकाण्डले राजतन्त्रको अन्त्यलाई एक किसिमले गति दिएको प्रष्टै देखिन्छ।
आज नारायणहिटी दरबार एउटा सङ्ग्रहालय बनेको छ। त्यहाँ जाँदा भित्तामा लागेका गोलीका डामहरू अझै देखिन्छन्, त्यो कहाली लाग्दो रातको भौतिक प्रमाणको रूपमा। तर दरबार आफैमा मौन छ। त्यसले हामीलाई प्रश्नहरू मात्र देखाउँछ, कुनै अन्तिम जवाफ दिँदैन।
र यसले हामीलाई एउटा गहिरो प्रश्नमा ल्याएर छोडिदिन्छ। जब कुनै देशको इतिहासको एउटा पुरै अध्याय नै हराएको जस्तो हुन्छ, तब त्यसको अन्त्य लेख्ने अधिकार कसलाई हुन्छ? आधिकारिक सत्य, जसलाई धेरैले पत्याउँदैनन्, र जनविश्वास, जसको कुनै ठोस प्रमाण छैन। यी दुई कथाहरूको बीचमा नेपालको इतिहासको एउटा सबैभन्दा महत्त्वपूर्ण पाना आज पनि खाली नै छ।